दर्शक नमस्ते, म चाहिँ सन्देश। आज चाहिँ तपाईहरु समक्ष मैले फरक खालको विषयवस्तु ल्याएको छु। मेरो चाहिँ अहिलेसम्मको कन्टेन्टहरुमा माइकको प्रयोग नगरी अनि सेल्फी स्टिकको प्रयोग नगरिकन भिडियोहरु आउने गर्थ्यो। त्यसैले अलिकति साउन्ड पनि राम्रो नआउने अनि सेल्फी स्टिक प्रयोग नगरेपछि हल्लिने भएकाले त्यति राम्रो कन्टेन्टहरु बन्न सकेको थिएन। अब राम्रो कन्टेन्ट बनाउनको लागि मैले नयाँ माइक आज किनेको छु र सेल्फी स्टिक पनि आजै किनेको छु। र हाम्रो आजको सानो सानो कार्यक्रम भनेको यो दुईटाको अनबक्सिङ गर्नु हो। तपाईहरुले अन्तिमसम्म अनबक्सिङ गरेको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अनबक्सिङ गर्न जाँदैछौँ। पहिला चाहिँ मैले माइक खोल्न लागेको छु। अब यो भित्र के के छ हेरौँ, अनबक्सिङ गरौँ। यो चाहिँ चार्जर देखाइरहेको छ त्यहाँ। अब यो चाहिँ बटन हो, यो दबाएर चाहिँ आफू बोल्न सकियो। अनि दुईटा छ माइक चाहिँ, अब जहाँ राखेर पनि बोल्न सकिन्छ। टट्ट यहाँ राख्ने हो, अलिक चेपिएन, चट्ट बोल्ने हो। त्यसपछि पत्रकारले चाहिँ मेरो पनि दिने बेला आइसकेको छ। अब चट्ट दुईटा छ यो, एउटा बिग्रे एउटा, एउटा बिग्रे एउटा। साथीभाइको भएको बेलामा टक्क उसको लागि उसको गर्दनमा हालेर अनि सँगै बोल्न पाइयो, राम्रो छ। राखौँ। अब मेरो हातमा सेल्फी स्टिक छ। अब यसको अनबक्सिङ गर्ने पालो रहेको छ। यसलाई अनबक्सिङ गरौँ। ओ बत्ती बल्दै आएछ यार, बत्ती बल्छ है। यसलाई नि मार्न सकिन्छ। चकिलो र मदिरो बल्दो रहेछ। अनि खोलेँ मैले यसलाई। मोबाइल कसरी हाल्ने हो यसलाई हेरौँ, मोबाइल हालेर हेरौँ एकपल्ट। ल, हामीले चाहिँ रेडी पारिसकेको छौँ। अब यसले चाहिँ ब्लुटुथ हो, यसले फोटो खिच्ने, स्टप गर्ने, अन गर्ने, भिडियो गर्दाखेरि स्टप गर्न पनि मिल्यो, अन गर्न पनि मिल्यो, ब्लुटुथले गर्छ। अनि एउटा यहाँ छ लाइट छ, यसले चाहिँ कालो मान्छेलाई पनि अँध्यारोको बेलामा पनि गोरो देखाउँदो रहेछ। यसको काम चाहिँ बत्ती नभए बेला टक्क भिडियो गर्नु मन छ भने, अनि भिडियो गर्न मन भएपछि यो खोलेपछि बत्ती बालेपछि सबै कुरा हुँदो रहेछ भन्ने बुझ्यौँ। अब यहाँ टेका छ, यो टेकामा राखेर सट्ट टेकामा राखेर टक्क भिडियो सिडियो हेर्नलाई अनि भिडियो बनाउनलाई टक्क आनन्दसँग भिडियो बनाउनु पनि सक्ने भइयो। त्यसैले यस्तै सजिलो हुन्छ भनेर मैले सामानहरू अर्डर गरेर आज किनिसकेको छु। अब आउँदो भ्लगहरूमा मेरो चाहिँ सेल्फी स्टिक र माइकको प्रयोग गरेर भ्लगहरू आउनेछ। हजुरहरूले यसो तपाईँहरूकै मायाले गर्दा मेरो 5K subscribe complete भएपछि म खुसी भएर एउटा केक काटेर 5K को उत्सव मनाउने छु भन्न चाहन्छु। सन्देश अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला, माया गर्नुहोला। नमस्कार।